हामीले यो कार्यक्रम, यो पहिलो चरणको यो कार्यक्रममा सरिक हुनुपर्ने भएको छ। राष्ट्रपति भवनमा हामी पुरा छोटो हुने म तपाईँहरूलाई कार्यक्रमको शुरुवातमै जानकारी गराउन चाहन्छु। कामना शुभेच्छाका कुराहरू जोडिँदै जाँदाखेरि सबैका हिसाबमा म नजाने भए अथवा भनौँ विकास बोर्ड असमर्थ छिटो साकार भएको जस्तो मलाई लाग्छ। टेक्निकल रूपमा पनि सही च्यार आवाज आइरहेछ। एक हिसाबमा कार्यक्रम छोटो गर भन्ने हिसाबमा सङ्केत गरेको हिसाबमा पनि हाम्रो आवाज मेरो अहिले तपाईँहरूको कानमा सुनिएको भए तापनि म हार्दिक स्वागत अनि आज यो विशेष अवसरमा उपस्थित गराइएको छ। यहाँ सञ्चार मन्त्रालय नेपाल चलचित्र विकास बोर्डको आज 2057 साल असार 16 गते स्थापना भएको हो। चलचित्र विकास नेपाली चलचित्रकै विकास, विस्तार, प्रवर्धन, नीति नियम कार्यान्वयनका लागि स्थापित आधिकारिक सरकारी एकमात्र यो संस्था विकास बोर्ड र विकास बोर्डको 13औं अध्यक्षमा हुनुहुन्छ राजकुमार राईजी। राजकुमार राई विकास बोर्डको स्थापना कालदेखि हालसम्म सक्रिय कार्यकालको कुरा गर्दा राजकुमार राईजीको कार्यकाल देखिएको छ। एकचोटि म जोरदार तालीले उहाँलाई अझ बढी हौसला र अझ बढी हौसला सँगसँगै उहाँले काम गर्ने क्षमता उहाँमा अभिवृद्धि होस्, यो शुभकामना यहाँहरूको तालीले दिएको मैले महसुस गरेको छु। आसन ग्रहणका लागि अब म बोर्ड सल्लाहकारतर्फ लाग्दैछु। बोर्ड सल्लाहकार सदस्यहरूमा म उपस्थिति नभए तापनि नाम लिन चाहन्छु, सम्मान अभिव्यक्त गर्न चाहन्छु। राष्ट्रगानमा अब हामी सरिक हुन्छौँ र राष्ट्रगान अब हामी भिडियोमा पनि हेर्न पाउने भएका छौँ। राष्ट्रगानको भिडियो पनि बनेको छ र अब साउन 1 गतेबाट देशभरिका चलचित्र भवनहरूमा राष्ट्रगान बजाउनुपर्छ, भिजुअल देखाउनुपर्छ। सहसचिव, केन्द्रीय चलचित्र जाँच समितिको अध्यक्ष रामचन्द्र ढकालज्यूलाई। त्यस्तै म आमन्त्रण गर्छु बोर्डका सदस्यहरू उत्तम केसी, यदुप्रसाद पन्थी, डमरू पराजुली, पुष्कर राज नेपालज्यूलाई। र अब म अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्छु राजेश हमालज्यूलाई। आमन्त्रण गर्छु करिश्मा मानन्धरज्यूलाई।
म आमन्त्रण गर्छु बोर्डका सल्लाहकार सदस्यहरू हरिहर शर्माज्यू, यहाँलाई म हार्दिक आमन्त्रण गर्छु। अर्जुनजङ साईज्यू, यहाँलाई म आमन्त्रण गर्छु। मैले अन्य व्यक्तित्वहरू निर शाहज्यू, उद्धव पौडेलज्यू, युवराज लामाज्यू, राजेन्द्र सलभ, प्रदीप कुमार उदय, नारायण पुरीज्यूलाई मैले देखिराखेको छुइनँ। अब म आमन्त्रण गर्छु अतिथिको आसन ग्रहणका लागि बोर्डका पूर्व अध्यक्षज्यूहरूको नाम लिन म गइराखेको छु। शम्भुजीत बास्कोटाज्यू, मैले यादव खरेल, निर शाहज्यू, मुकुन्द प्रसाद आचार्यज्यूलाई देखिराखेको छुइनँ। म आमन्त्रण गर्छु अब बोर्डका पूर्व अध्यक्ष कृष्ण मल्लज्यूलाई। शैलेश आचार्य, ईश्वर चन्द्र गेवाली, गणेश भण्डारी, अमरराज गिरी, धर्मेन्द्र कुमार मरवेता, उहाँहरूलाई मैले देखिराखेको छुइनँ। म आमन्त्रण गर्छु सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव दीपक काफ्लेज्यूलाई। म अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्छु नेपाल चलचित्र सङ्घका अध्यक्ष नकिम उद्दिनज्यूलाई।
विकास, विस्तार र प्रवर्धन गर्न संरक्षणका लागि यस क्षेत्रलाई दोहोऱ्याउने बाटो तय गरेको छ। यस नीतिलाई कार्यान्वयनमा ल्याइसकिएको छ। यसबाट समस्त चलचित्र क्षेत्रको विकास, विस्तार र प्रवर्धन हुनका लागि साथै बोर्डलाई स्वायत्तता प्रदान गर्नका लागि हामीले चलचित्र विकास बोर्डको ऐन मस्यौदा गरी तयार पारी सूचना तथा सञ्चार मन्त्रालयमा पेश गरिसकेका छौँ। बोर्डको स्वायत्ततासँगै चलचित्र क्षेत्रका लागि ठोस उपलब्धि हासिल हुने अपेक्षा गरिएको छ। प्रविधिमा आएको युगान्तकारी परिवर्तन र विकासले चलचित्र क्षेत्रमा पनि नयाँ नयाँ प्रविधि भित्रिएको र यसको प्रयोगबाट नेपाली चलचित्र क्षेत्रले पनि उल्लेखनीय फड्को मारिरहेको अवस्थामा सङ्ख्यात्मक भन्दा पनि गुणात्मक चलचित्र निर्माण, वितरण र प्रदर्शनमा विकास गर्न र यसको उचित बजार व्यवस्थापन गर्न सकिएमा मात्र यस क्षेत्रको सच्चा विकास हुने र नेपाली चलचित्र क्षेत्रले उद्योगको मान्यता स्थापित गर्न सफल हुनेछ भन्ने विश्वास लिएको छु। यसैले यसतर्फ हामी सबैको ध्यान जान अति आवश्यक छ। चलचित्रकर्मीहरूको मान सम्मान र प्रतिष्ठा अभिवृद्धिका लागि बोर्डको सक्रियतामा चलचित्रकर्मीलाई चलचित्र परिचय पत्र वितरण गर्ने कार्य शुभारम्भ गरिएको यहाँहरूलाई विदितै छ। यसै सन्दर्भमा आज पनि हामी दोस्रो चरणको परिचय पत्र वितरण गर्न लागिरहेका छौँ। यस विषयमा चलचित्रकर्मी परिचय पत्र वितरण सिफारिस समितिको तर्फबाट म के स्पष्ट गर्न चाहन्छु भने बोर्डले गोरखापत्रमा सूचना प्रकाशित गरेको आधारमा प्राप्त हुन आएका दरखास्तहरूको मात्र स्वीकृति कार्यविधिको अधीनमा रही परिचय पत्र वितरण गरिएको बेहोरा यस कार्यक्रम मार्फत सबै चलचित्रकर्मीहरूलाई जानकारी गराउन चाहन्छु। यस परिचय पत्र वितरण कार्य निरन्तर रूपमा गरिने हुँदा यस सम्बन्धमा बोर्डले चाँडै नै अर्को सूचना प्रकाशित गरी निरन्तर रूपमा परिचय पत्र वितरण कार्य गर्नेछ। अन्त्यमा बोर्डले नेपाली चलचित्रको विकास, विस्तार र प्रवर्धन तथा नीति योजना र कार्यक्रमलाई द्रुत गतिमा अगाडि बढाउन यहाँहरू सबैको साथ र सहयोगबाट मात्र बढ्न सकिन्छ भन्दै आजको यस गरिमामय कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय चलचित्र विकास बोर्ड 16औं वार्षिक उत्सव तथा सम्मान समारोहको औपचारिक मोड पानसमा दीप प्रज्वलन अब हुँदैछ। माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूबाट आजको यस समारोहको प्रमुख अतिथि। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू र अन्य अतिथिज्यूहरूलाई।
अब आजको यो कार्यक्रमको पनि लिनु भएको छैन। यो उहाँको तर्फबाट सहयोग हो, यो उहाँको तर्फबाट सम्मान हो र उहाँको सहयोग, उहाँको काम र सम्मानलाई कदर गर्दै यो सम्मान विकास बोर्डको तर्फबाट। जनकदीप पराजुली, प्रतिभाशाली निर्देशक, योभन्दा अगाडि प्रोड्युसर नाम गरेको चलचित्रको निर्देशक हुनुहुन्थ्यो उहाँ। धेरै धेरै बधाई जनकदीप पराजुलीजीलाई। र अब अर्को एउटा सम्मान छ विशेष सहयोगी व्यक्तित्व सुन्दर श्रेष्ठज्यूलाई। सुन्दर श्रेष्ठ भन्ने बित्तिकै डिजाइनरको रूपमा हामी चिन्छौँ र सुन्दर श्रेष्ठजीको नाम चाहिँ सुन्दर डिजाइनहरू हामीले धेरै हेरिसकेका छौँ, प्रशंसा गरिसकेका छौँ र उहाँले विकास बोर्डका लागि लामो समयदेखि सहयोग पुर्याउँदै आउनुभएको छ। आफ्नो तर्फबाट जुन हिसाबमा उहाँले डिजाइन गरिदिएर जुन सहयोग पुर्याउनु भएको छ, अवार्डको लोगो होस् या अन्य अन्य डिजाइनका कुराहरू किन नहुन्, ती डिजाइनहरूमा विशेष सहयोग सुन्दर श्रेष्ठजीको रहेको छ। धेरै धेरै बधाई र धेरै धेरै शुभकामना पनि। सुन्दरजी आफैमा एक असल व्यक्तित्व, अझ बढी सफल।
जो अन्तर्राष्ट्रिय रूपमा भाग लिनको लागि हामीले विशेष चलचित्र भनेर छनौट गरिसकेका छौँ। त्यसै गरी चलचित्रसँग सम्बन्धित स्वदेशी सङ्घ संस्था तथा समुदायसँग सहकार्य, चलचित्रकर्मीहरूको दक्षता तथा अभिवृद्धिका लागि चलचित्रसँग सम्बन्धित अन्तर्क्रिया, महोत्सव, गोष्ठी, कार्यशाला आदि योजना गर्न चलचित्रसँग सम्बन्धित 6वटा सङ्घ संस्थाहरूसँग सहकार्य गरिएको छ। त्यसै गरी आदिवासी जनजातिका मातृभाषामा बन्ने चलचित्रहरूको विकास, विस्तार एवं प्रवर्धन गर्ने तथा प्रोत्साहित गर्ने आदिवासी चलचित्र महोत्सव, तालिम, वृत्तचित्र निर्माण आदि कार्यक्रम आयोजनाका लागि आदिवासी जनजाति मातृभाषी चलचित्र सम्मान तथा बजार प्रवर्धन गर्ने उद्देश्यले 9वटा यस्ता आदिवासी जनजाति सङ्घ संस्थाहरूसँग सहकार्य गरिएको छ। त्यसै गरी चलचित्र विकास बोर्ड र अन्तर्राष्ट्रिय सम्बन्ध, AFC net, Asian film commission नेटवर्कको बोर्ड अफ डाइरेक्टरमा चलचित्र विकास बोर्ड पनि, नेपालको चलचित्र विकास बोर्ड पनि सदस्यको रूपमा रहेको छ। त्यस बोर्ड बैठकमा प्रतिनिधित्व गरी नेपाली चलचित्र क्षेत्रको धारणा प्रस्तुत गर्ने गरिएको छ। साथै चलचित्र सम्बन्धी अन्तर्राष्ट्रिय महोत्सवहरूमा सहभागिताका लागि पहल गरिएको छ।
त्यही भएर छोटो मिठो शुभकामना, शुभेच्छाका शब्दहरू हामीले सुन्नुपर्ने भयो।
धन्यवाद। राज्यले चाहिँ नि कलाकारलाई राज्यले नै चिनारी गरेर परिचय पत्र चाहिँ प्रदान गर्नु त्यो असाध्यै राम्रो कुरा हो, किनकि हामीले क्षेत्रमा जब यत्रो ठुलो योगदान दिएका छौँ, यत्रो वर्ष योगदान दिएका छौँ होइन, त्यो पाउँदा हामीलाई चाहिँ नि असाध्यै खुसी र गौरव महसुस हुन्छ। र बाहिर अन्य क्षेत्रमा गएर भन्न पर्दाखेरि पनि हामीले यो क्षेत्रमा यस्तो योगदान दिएका छौँ है भनेर भन्न पाउँछौँ। अब त्यस्तै गरेर आगामी दिनमा पनि यसले चाहिँ नि आफ्नो चाहिँ फ्रिडम हासिल गरोस्, यो चाहिँ नि सञ्चार मन्त्रालयको अन्तर्गत मात्रै नरहोस् भनेर म भन्न चाहन्छु। अवश्य पनि सञ्चार मन्त्रीज्यूहरूले चाहिँ नि पहिलाको पनि मिनन रिजालज्यूले पनि धेरै नै हामीलाई सहयोग गर्नुभएको थियो र यहाँको कार्य अवधिमा, कार्यकालमा पनि हामीले धेरै सहयोग पाएका छौँ, त्यसमा कुनै शङ्का छैन र भविष्यमा पनि हामीले पाउनेछौँ भन्ने आशा राख्दछु। र चलचित्र विकास बोर्डलाई 16औं वार्षिक उत्सवमा चाहिँ नि शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि नेपाली चलचित्र क्षेत्रको अभिभावकको रूपमा चाहिँ उहाँहरूले चाहिँ नि आफ्नो स्थायित्व दिनुहुनेछ र धेरै कार्य, धेरै चाहिँ नि सेवाहरू नेपाली चलचित्र उद्योगलाई दिनुहुनेछ भन्ने लागेको छ। र अन्त्यमा एउटै कुरा भन्न चाहन्छु, त्यो चाहिँ मेरो तर्फबाट शुभकामना के भने बाहिर आउँदा बाटो असाध्यै खराब थियो र अर्को वर्ष शुभकामना दिन आउँदा चाहिँ बाटो चाहिँ बनोस्।
वास्तवमा चलचित्र विकास बोर्डले जो राजकुमारज्यूको नेतृत्वमा आइसकेपछि धेरै कार्यहरू तीव्र गतिमा अगाडि बढाएको छ, यो सबैको सामु छर्लङ्ग छ। यो अहिलेको परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण कुरा राज्यले स्वीकृत गरेको नीतिलाई, चलचित्र नीतिलाई कार्यान्वयनमा छिटोभन्दा छिटो ल्याउनु पर्यो, ऐन नियमावलीमा समावेश गर्नु पर्यो, बक्स अफिस लागू गर्नु पर्यो। धेरै कार्यहरूलाई हामी चलचित्रकर्मीहरूले, चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले चलचित्र विकास बोर्डलाई एउटा सक्रिय रूपमा सहयोग गर्नेछौँ। र हामी चलचित्रकर्मीहरूले बुझ्नुपर्ने कुरा के छ भने आजको समय हामी फुट होइन, एकजुट भएर, सङ्गठित भएर नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउनु छ। यो चलचित्र सम्बन्धी सङ्घ संस्थालाई राजनीतिकरण गर्न खोज्ने केही व्यक्तित्वहरू पनि देखा परेका छन्, संस्थालाई बन्धक बनाउन खोजेका छन् र चलचित्र क्षेत्रलाई नै एउटा अगाडि बढाउने ठाउँमा पछाडि धकेल्ने प्रयास पनि भएको छ। त्यसैले हामी चलचित्रकर्मीहरूले सबैले बुझ्नुपर्नेछ, त्यस्ता व्यक्तित्वहरूलाई चिन्नुपर्नेछ र चलचित्र उद्योगलाई समग्र रूपमा अगाडि बढाउन हामी सबै सङ्गठित भएर एकजुट भएर अगाडि बढ्न आजको यो कार्यक्रमले प्रेरणा दियोस्। यति भन्दै बिदा हुन्छु।
विशेष त मैले के भनिराख्नु पर्दैन, सम्पूर्ण कुरा यो छोटो समय भएको भएर यस बोर्डको बारेमा अब मलाई पनि कता कता बोर्ड छ, एउटा कता एउटा भित्री आबद्धता त छँदै छ। मलाई भन्नुपर्दाखेरि त विशेष त यो गएको अस्तिको भूकम्पले यो बोर्डको भवन भत्काएन। यहाँ यो बोर्डको भवन निर्माण गर्ने क्रममा मैले आफैले आएर यो बोर्डको चाहिँ शिलान्यास गरेको थिएँ। जस बखतका सरकारले का सचिवज्यू लगायत अब मन्त्रीज्यूहरू आउनु पनि मान्नु भएन। मलाई लाग्छ, मलाई स्मरण छ, यहाँ मेरा त्यस बखतका बोर्डकर्मी कृष्ण मल्लजी पनि यहाँ हुनुहुन्छ, सदस्य हुनुहुन्छ। हामीले कोसिस गर्दाखेरि पनि कोही नआएपछि ल चलचित्रकर्मीको लागि यो भवन बनाउनै पर्छ भनेर अघि सरेका दिन स्मरण छन्। त्यस बखतदेखि भनौँ यो चलचित्र विकास बोर्डको कार्यकारी पद हुनुपर्छ, चलचित्र किनभने विकास गर्नको लागि अध्यक्ष कार्यकारी हुनुपर्छ भन्ने विषयमा त्यस बखतको सरकारसँग लडेर कार्यकारी पद स्थापना गरिएको थियो। त्यसले गर्दाखेरि आज राजकुमार राईजी पनि लडिरहनु भएको छ र उहाँले बसेर आफ्नो एकदम पूर्ण समय दिएर यो काम गरिरहनु भएको छ। र आज चलचित्रकर्मीको इतिहास लेख्नका लागि कुनै पनि विषयवस्तु, चाहे त्यो फिल्म नगरी होस्, चाहे त्यो बोर्डका परिचय पत्र होस् या कुनै पनि निर्माणका र चलचित्रकर्मीको जिन्दगीको, चलचित्रकर्मीको योगदानको विषयवस्तुलाई चाहिँ नि अगाडि बढ्नको लागि उहाँले चाहिँ नि अगाडि बढ्न सकिरहनु भएको जस्तो मलाई लाग्छ। र सरकार आउँछ, सरकार जान्छ, तर आउने सरकारको र सञ्चार क्षेत्रसँग चाहिँ त्यसलाई लिडरसिप दिने मन्त्रीज्यूहरूको पनि ठुलो योगदान हुन्छ जस्तो मलाई लाग्छ।
केही अवधि कला क्षेत्रमा, सिने क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई चाहिँ नि राष्ट्रले औपचारिक हिसाबबाट सम्मान गरेको र पहिचान दिएको चाहिँ नि मैले लिएको छु। र आगामी दिनमा मलाई लाग्छ कि अर्को चरणमा जाँदाखेरि राज्यले अपनाउनु पर्ने, ती कलाकारहरूप्रति अपनाउनु पर्ने शिष्टाचार पनि उल्लेखित हुनेछ भन्ने चाहिँ नि म आशा गर्छु। विभिन्न सार्वजनिक स्थलमा या राष्ट्रिय स्थलमा या विमानस्थलहरूमा कस्तो किसिमको शिष्टाचार चाहिँ राज्यले ती कलाकारहरूलाई उपलब्ध गराउनुपर्छ भनेर पनि अर्को चरणमा त्यो अवश्य आउनेछ भन्ने म आशा गर्छु। विशेष गरिकन चाहिँ सञ्चार मन्त्रालयको पहलमा। र अत्यन्त खुसी लागेको छ। मैले आफ्ना सहकर्मीहरूबाट पनि सुन्ने गरेको छु कि राजकुमार राईज्यूको पालाबाट चाहिँ नि अलिकति यो विकास बोर्डले गति पनि लिएको छ र त्यस चाहिँ नि प्रत्यक्ष सुधारहरू पनि हाम्रो सामुन्ने आएका छन् र अहिले पनि जति पनि नीति कार्यहरू चाहिँ नि उल्लेख भए, ती सबै समय सापेक्ष र समय अनुकूल नै छन् र त्यो हुनु पनि पर्छ। र यो खालि कागजमा मात्रै सीमित नभएर आगामी दिनमा चाहिँ नि त्यसले मूर्त रूप लिनेछ भन्ने पनि म आशा गर्छु। र त्यो हुनु पनि पर्छ, किनकि राजकुमार राईजी जब यहाँ यसमा इलेक्ट हुनुभयो, हामीले आशा के गरेका थियौँ भने उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो चलचित्रलाई नजिकबाट चिन्नुभएको छ, चलचित्रको व्यवसाय पाटोलाई मात्रै नचिनेर सिर्जनाको पाटोलाई पनि उहाँले अत्यन्त नजिकबाट चिन्नुभएको छ। त्यसकारण त्यो सबैलाई चाहिँ नि त्यो क्षेत्रको गहिराइबाट उहाँको चाहिँ नि सुझबुझ भएको कारणले गर्दाखेरि यही क्षेत्रको भलो, यही क्षेत्रको विस्तार र विकासको लागि चाहिँ नि उहाँले निरन्तर रूपमा आफ्नो अवधिमा चाहिँ नि काम गर्नुहुनेछ भन्ने चाहिँ नि हामीलाई पूर्ण विश्वास थियो। त्यो केही मात्रामा देखिँदै पनि आएको छ। र आगामी दिनमा चाहिँ नि म अपेक्षा राख्छु कि जुन यो कार्यनीति आज पढेर सुनाइयो, ती कुराहरू चाहिँ नि अति आवश्यक छ लागू हुनको लागि। विशेष गरिकन चाहिँ नि ई-टिकटिङको कुरा पनि आयो यहाँ उल्लेखनीय रूपबाट। त्यो चाहिँ नि एउटा समय सापेक्ष र एउटा किसिमको चाहिँ नि प्रगतिको मार्ग पनि हो चलचित्रको लागि। र आजको यो समारोह जुन भेला जुन गर्यो विकास बोर्डले, त्यसको लागि चाहिँ नि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
बधाई दिन चाहन्छु विकास बोर्डलाई र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा फलोस् फुलोस् र चलचित्रकर्मीहरूको राम्रो होस्, जय होस्। म यहाँ दुईटा कुरा चाहिँ यहाँ म उल्लेख गर्न चाहन्छु। कुरा के भने, हाम्रो जस्तो सानो देश जहाँ चलचित्रको मार्केट पनि सानो छ, त्यस्ता देशहरूको लागि राज्यले अलि विशेष गरेर व्यवस्था गर्नुपर्छ, हेर्नुपर्छ। मैले केही दिन अगाडि इजरायली फिल्म फेस्टिभलको आयोजना मैले इजरायली एम्बेसीसँग गरेको थिएँ र त्यहाँ के थाहा पाएँ भने इजरायलको सरकारले एउटा नीतिगत रूपमा नै त्यहाँ चलचित्रको विषयलाई हाई स्कुल स्तरमा जसरी भूगोल इतिहास पढाइन्छ त्यसरी नै पढाइँदो रहेछ।
र अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यहाँ सरकारले 20 मिलियन युएस डलर वार्षिक रूपमा फन्ड जम्मा गर्छ र त्यो चलचित्र निर्माणको लागि प्रदान गर्दो रहेछ, किनभने त्यो पनि सानो देश छ। र आज त्यो इजरायली फिल्म्सहरू अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धामा उत्रन सकेका छन् र उनीहरूले आफ्नो छुट्टै इमेज बनाउन सकेको छ। त्यसो भन्दा भन्दै त्यहाँ एकजना पत्रकार मित्र हुनुहुन्थ्यो, उहाँले मलाई सुटुक्क के भन्नुभयो भने हाम्रो नेपालमा त्यसो गर्यो भने त चलचित्रकर्मीहरूले होइन, दलका कलाकारहरूले चाहिँ पाउनुहुनेछ र चलचित्र राम्रो बन्ने छैन भन्ने पनि त्यहाँ कुरा उठ्यो। यो कुरा फरक प्रसङ्ग हो, तर मैले यहाँ अनुरोध गर्न खोजेको चाहिँ राज्यले हाम्रो जस्तो सानो देशमा सानो बजारलाई हेरेर त्यो किसिमको सुविधाहरू प्रदान गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो खास गरेर आग्रह हो। किनभने हाम्रो चलचित्र अहिले पनि न गाउँमा पुग्न सकेको छ, न अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्न सकेको छ। त्यसैले भिलेज टु ग्लोब भन्छौँ हामी जसलाई।
16औं वर्षमा प्रवेश गरेको छ। यो प्रवेश सँगसँगै मलाई लाग्छ कि नेपालको इतिहासमा चलचित्र जगतलाई साँच्चै नै चलचित्र नै हो भन्ने कुरा मान्यता प्राप्त गर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हाम्रो देशमा अहिले 65 वर्षपछिको इतिहास तोडेर संविधान जारी भएको छ। संविधानमा अधिकारका कुराहरू लेखेको छ, त्यसमध्ये चलचित्र पनि परेको छ। यो अधिकार प्राप्तको लागि बोर्ड मात्रै सक्षम हुनुपर्छ भन्ने मान्यता हामी बोकिरहेका छौँ। र प्राप्तिको लागि के भने सरकारले दिने नीति नियमका कुराहरूलाई अझ पनि प्रतिबन्धित रूपबाट छ। यो कारणले गर्दाखेरि चलचित्र उद्योगलाई जुन रफ्तारबाट चाहिँ हाँक्नुपर्ने कुराहरू छ त्यो चलचित्र मन्त्रालयको अधिकारभित्र चाहिँ बारेर राखेको कारणले गर्दाखेरि आज हामी अगाडि बढ्न सकिरहेको छैन। यो कारणले गर्दाखेरि म अहिले राज्यको सरकारको अहिले मन्त्री पनि यहाँ हुनुहुन्छ र म पनि एउटा विधायकको हैसियतले मैले यो कुरा तपाईँहरूको बिचमा राख्नुपर्छ कि संविधानका कुराहरूमा चाहिँ संविधानकाले प्रदत्त गरेका अधिकारलाई हामी प्रयोग गर्ने कि नगर्ने। किनभने प्रदेशका कुराहरू आइसक्यो, अहिले जातिका जनजातिका सबैका अधिकारको कुराहरू आइसक्यो कि नेपाललाई चिनाउने एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने एउटा चलचित्र आज एउटा कुनामा थोप्रिएर बसिरहेको छ। र मलाई लाग्छ अध्यक्ष यहाँ राजकुमार राईजी हुनुहुन्छ र म पनि यो बोर्डको सदस्य भइसकेको कारणले गर्दाखेरि बोर्डको अधिकार यति छ भनेर मलाई थाहा छ। यो अधिकारलाई स्वायत्त प्राप्तिको लागि चाहिँ यहाँबाट चाहिँ घोषणा गर्नुपर्ने आवश्यकता जस्तो लाग्दैन थियो मलाई। तर राज्यको एउटा निकाय, हाम्रो जस्तो देश, हाम्रो देश कस्तो छ भनेर मैले भन्दाखेरि तपाईँलाई मैले भन्नुपर्छ, जुन बेला यो पृथ्वीकै एउटा चाहिँ हामीले समुद्र मन्थनका कुराहरू सुन्छौँ, त्यो समुद्र मन्थन गर्दाखेरि कालकुट बिक निस्किएको थियो अरे। त्यो कालकुट बिक निस्केको एउटा शिवले चाहिँ पिदियो। शिवलाई छटपट्टि लगाएपछि कहाँ आयो भन्दाखेरि गोसाइकुण्डमा आएको थियो। यो गोसाइकुण्डको मैले तपाईँहरूको बिचमा किन कुरा राखेको भन्दाखेरि त्यो बेलाको नेपाल थियो जुन बेला शिवलाई पनि बसाउने देश थियो रहेछ र प्राकृतिक सौन्दर्यताको यति भरिपूर्ण रहेछ कि अहिले त्यो ठाउँबाट हामी यो देशलाई उत्पत्ति र विकासको क्रमलाई जोड्ने हो भन्दाखेरि मलाई लाग्छ हाम्रो देशै एउटा स्टुडियोको चाहिँ अवधारणा लिएर बनाउन सक्ने स्थिति छ। र स्टुडियोहरूका कुराहरू गर्दाखेरि हिमाल तराई पहाड र हाम्रा चाहिँ मनोरम दृश्यहरू र जैविकताले भरिएका हामीसँग सांस्कृतिक सम्पदाका कुराहरू र सातौँ एउटा चाहिँ सम्पदाहरूको चाहिँ हाम्रो विश्वकै सम्पदा सूचीमा परेका कुराहरूलाई हामीले राम्रोसँग प्रचार गर्न सकिरहेका छैनौँ। यी कुराहरूको चाहिँ मुख्य आधार भनेको हामी नेपाललाई चिनाउने भनेको हामीले लगेर एउटा ढुङ्गा लगाएर चिनाउने जस्तो लाग्दैन मलाई। यो चिनाउनलाई काफी छ यो चलचित्र उद्योग, किनभने विश्वका चलचित्र उद्योगहरू हामीले देखेका छौँ कि अहिले इजरायलको कुराहरू हाम्रो कृष्णजीले भन्नुभयो, मलाई लाग्छ इजरायलसम्म हामीले चाहिँ धेरै कुराहरू जानै पर्दैन। इन्डिया र चाइनाको कुराहरू गर्दाखेरि मलाई लाग्छ एउटा तमिल फिल्मको चाहिँ कतिवटा चाहिँ पार्टमा चाहिँ हिन्दी फिल्म बनाउँछ, हेर्नुहोस् न कि हामी सानो देशमा भएको कारणले गर्दाखेरि त्यो तमिलका फिल्महरू चाहिँ बनेका कुराहरू बिर्सिन्छौँ। र
सर्वोत्कृष्ट कर्मचारी 3 जनामा चिरञ्जीवी गुरागाई, चिरञ्जीवीजीलाई हार्दिक बधाई। उहाँ स्टाफ अफ the year हुनुभएको छ चलचित्र विकास बोर्डको, र यो सम्मान पत्र सँगसँगै नगद रु 25,000ले उहाँलाई पुरस्कृत गरिएको छ। धेरै धेरै बधाई छ चिरञ्जीवीजीलाई। अर्को वर्ष पनि कोसिस गर्नुहोला र पुरस्कृत हुनुहोला। अब अर्को नाम लिँदैछु म, निर्मला चौलागाई सापकोटा। निर्मला चौलागाई सापकोटा। सापकोटा जोडिसकेपछि यहाँहरूले अड्कल गर्नुभयो होला, पक्कै पनि सङ्गीतकार चेतन सापकोटाको धर्मपत्नी हुनुहुन्छ उहाँ। भाउजूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। सर्वोत्कृष्ट कर्मचारी 3 मा निर्मला चौलागाई सापकोटा पनि धेरै धेरै बधाई र नगद रु 25,000 बाट उहाँलाई पुरस्कृत गरिएको छ। त्यस्तै अर्को व्यक्ति, यहाँलाई धेरै धेरै बधाई छ। अर्को व्यक्ति हरिसिंह रैखोला। हरिसिंह रैखोलाजीलाई धेरै धेरै बधाई। चलचित्र विकास बोर्डका कर्मचारीहरूमा इमान्दार जेहेन्दार कर्मचारीको रूपमा यो पुरस्कार उहाँलाई हरेक वर्ष कामको मूल्याङ्कन गर्दै विकास बोर्डको व्यवस्थापनले यो पुरस्कृत गर्ने गर्छ र यो वर्ष तीन व्यक्ति चिरञ्जीवी गुरागाई, निर्मला चौलागाई, हरिसिंह रैखोला, तिनै व्यक्तित्वलाई धेरै धेरै बधाई। सुशील पौडेलज्यू, जुरी मेम्बरले विकास बोर्डलाई, अध्यक्ष राजकुमार राईज्यूलाई यो रिजल्ट दिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्ना कुराहरू राख्नका लागि, आफ्नो निर्णयका बारेमा अथवा यो अवार्डको बारेमा आफ्ना कुरा राख्नका लागि।
आजको यो दिन हामी चलचित्रकर्मीहरूको लागि वास्तवमै एउटा महाउत्सवकै दिन हो जस्तो लागेको छ मलाई, किनभने आज चलचित्र विकास बोर्डको वार्षिक उत्सव, आज विशिष्ट चलचित्रकर्मीहरूलाई परिचय वितरण कार्यक्रम, त्यसपछि राष्ट्रिय पुरस्कार वितरण, यस्ता यस्ता कार्यक्रम भएको आजको दिन। त्यसैले आजको यो दिन हाम्रो लागि अत्यन्तै, साँच्चै भन्यो भने एउटा महाउत्सवको दिन हो जस्तो मलाई लाग्छ। यसपालि चलचित्र विकास बोर्डले राष्ट्रिय चलचित्र पुरस्कारका लागि एउटा निर्णयकर्ताको एउटा भूमिका निर्वाह गर्ने अवसर प्रदान गर्यो, जसमा म लगायत मोहन निरौलाज्यू, सरिता लामिछानेज्यू, करुण थापाज्यू, सुशील पौडेलज्यूको एउटा टिमले चलचित्रहरू हेरेर एउटा निर्णय हामीले गऱ्यौँ र त्यो सो निर्णय अहिले चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई हस्तान्तरण पनि गऱ्यौँ। हामीले चलचित्रहरू हेर्ने क्रममा बडा एउटा उत्साहवर्धक अवस्थाबाट हामी गुज्र्यौँ, ज्यादै उत्साही भयौँ, किनभने नेपाली सिनेमाले साँच्चै नै भन्यो भने विगतको दिनमा भन्दा धेरै फड्को मारिसकेको छ। सहभागी सबै चलचित्रहरू विभिन्न कुनै न कुनै कुराहरूबाट एउटा विशेष चलचित्रहरू नै थिए। सबै चलचित्रहरू राम्रा थिए, एउटा उत्साहवर्धक चलचित्रहरू थिए सहभागी चलचित्रहरू। तर कार्यविधिमा एउटा बाँधिएर बस्नुपर्ने निर्णय गर्दाखेरि कार्यविधिले छुट्याएका जम्मा सातवटा पुरस्कार, एउटा आदिवासी चलचित्र आठवटा र त्यसपछि निर्णायक मण्डललाई उपयुक्त विशेष किसिमको लागेको खण्डमा दुईटा सम्म पुरस्कार चाहिँ वितरण गर्न सक्ने एउटा अधिकार पनि कार्यविधिले दिएको थियो।
प्रमुख अतिथि माननीय मन्त्रीज्यूको इजाजतले अगाडि बढाउन चाहन्छु। विशेष गरी यो नाम मेरो हातमा आएको छ। म अलिकति अर्को प्रक्रिया, जस्तै योभन्दा अगाडि हाम्रो सिधै राष्ट्रपति भवनमै यो कुराहरू हामीले थाहा पाउने गरेका थियौँ। अलिकति यो राष्ट्रिय पुरस्कार हो, यो अलिकति सम्मानित हुनुपर्छ, अलिकति यो फरक हुनुपर्छ र ट्रान्सपेरेन्सी अलिक बढी चाहिन्छ भन्ने हिसाबले हामीले केही अलिकति सुरुवात गरेका छौँ। नेक्स्ट टाइम हामीलाई लाग्छ यो विदिन 1 विक्स अगाडि नै थाहा हुन्छ, यस्तो नाम अगाडि थाहा भएर अनि हामी पछाडि वितरण गर्ने प्रक्रियामा छौँ। यो किनभने राष्ट्रिय पुरस्कार हो। यसमा सात विधा छ निरन्तर रूपमा पाइने राष्ट्रिय पुरस्कारमा। पहिलो हुन्छ सम्पादन। सर्वोत्कृष्ट सम्पादनमा योचोटि प्राप्त गर्नुभएको छ चलचित्र क्लासिक सुरेन्द्र पौडेल। दोस्रो छायाङ्कन, सर्वोत्कृष्ट छायाङ्कनमा दुईजना मान्छेले पाउनु भएको छ संयुक्त रूपमा, किनभने त्यो सिनेमामा दुईजना छायाङ्कार हुनुहुँदो रहेछ। फिल्म ड्रिम्स पुरुषोत्तम प्रधान र सञ्जय लामा, उहाँहरूलाई बधाई छ।
सर्वोत्कृष्ट लेखन, कथा, पटकथा तथा संवादमा पर्नुभएको छ सिनेमा पशुपति प्रसाद, खगेन्द्र लामिछाने। अब सर्वोत्कृष्ट अभिनेत्रीमा योचोटि पर्नु सफल हुनुभएको छ चलचित्र क्लासिक नम्रता श्रेष्ठ। अब सर्वोत्कृष्ट अभिनेतामा पर्न सफल भएको छ कबड्डी कबड्डीबाट दयाहाङ। सर्वोत्कृष्ट चलचित्रमा पर्न सफल हुनुभएको छ अघि एउटा विधामा पाइसकेको सिनेमा, भन्नुहोस् त एकचोटि। यस, पशुपति प्रसाद। टुकी आर्ट्स प्रालि। अब सर्वोत्कृष्ट निर्देशन कुन सिनेमा होला भन्नुहोस् त? अलिक सुनिनँ नि मैले, भएन तपाईँहरूले भनेको अलिक सुनिँदै सुनिनँ मैले। यस, दिपेन्द्र के खनाल, पशुपति प्रसाद। आदिवासी मध्ये बनेका सिनेमाहरू मध्येबाट एउटा उत्कृष्ट सिनेमा पनि दिने गरिएको छ। त्यो सिनेमामा पर्न सफल हुनुभएको छ यम्फु देउराली, अभिनय फिल्म्स प्रालीले पाउनु भएको छ फिल्मले। यो गुरुङ भाषाको सिनेमा हो। अब दुईटा विधा यस्ता विधा छन् हाम्रो कार्यविधिमा जुन मन्त्रालयबाट स्वीकृत गरिएको छ, त्यो जुरीलाई अनुकूल लागेमा दुईटा विधामा उहाँहरूले दिनु सक्नुहुनेछ। त्यो मध्ये सर्वोत्कृष्ट नवनिर्देशकको रूपमा उहाँहरूले राष्ट्रिय पुरस्कारको निर्णय गर्नुभएको छ। यो कुरालाई म पनि आत्मसात गर्छु, उहाँहरूले सही गर्नुभएको छ भन्ने मलाई लाग्छ। चलचित्र ड्रिम्स भुवन केसी, मेकिङको हिसाबमा उहाँले गर्नुभएको पहिलो सिनेमा मध्ये पर्नु भएको छ। उहाँहरू सबैलाई मेरो शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु। र दीर्घ साधना सम्मान समितिले सिफारिस गर्नुभएको नाम छ योचोटि लाइफ अचिभमेन्ट एवार्ड सम्माननीय जीवित महिलाको उत्तरदायी भएको हाम्रा दिदी वसुन्धरा भुसालज्यू। धन्यवाद।
यी चलचित्रहरूलाई यो सम्मान हो, कालो पोथी र डाइङ क्यान्डल। गीतलाई सर्वप्रिय बनाउने हिसाबमा चलचित्रकै व्यापार र व्यवसाय र चलचित्रलाई नै सुन्दर बनाउने हिसाबमा विशेष योगदान नृत्य क्षेत्रको र दिग्गज नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूलाई यो विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा यो सम्मान गरिँदैछ। अब अर्को व्यक्तित्व हुनुहुन्छ हरिहर शर्मा। हरिहर शर्मा र यस्तो दिग्गज व्यक्तित्वहरूको नाम छ कि नाममै सबै कुरा आउँछ, मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन। सशक्त कलाकार, जीवन्त अभिनय गर्ने कलाकार हरिहर शर्माज्यू। हरिहर शर्माज्यूलाई यो विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा सम्मान गरिँदैछ। धेरै धेरै बधाई बसन्त दाईलाई, हरिहर दाईलाई। म अर्को नाम लिँदैछु, विशिष्ट चलचित्रकर्मी परिचय पत्र प्राप्त गर्ने व्यक्तित्व लोकप्रिय सङ्गीतकार शम्भुजित बास्कोटा। नाममै सबै कुराहरू जोडिएर आउँछ। बहुआयामिक व्यक्तित्व शम्भुजित बास्कोटा। नेपाली चलचित्रको गीत सङ्गीत भनौँ या सुगम सङ्गीतकै कुरा गरौँ, आज यो स्थानमा ल्याउनका लागि उहाँको विशिष्ट योगदान रहेको छ। र विकास बोर्डको पूर्व अध्यक्षज्यू पनि शम्भुजित बास्कोटाज्यूलाई हार्दिक बधाई। अर्को नाम मिथिला शर्मा अनुपस्थित हुनुहुन्छ, हामी पछि सम्मान स्वरूप उहाँलाई प्रदान गर्नेछौँ। अर्को नाम रविन्द्र खड्का। नाममै त्यो ब्रान्ड छ, मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन। सशक्त अभिनय गर्ने कलाकार रविन्द्र खड्का, युरिक एसिडले उहाँलाई सताएको छ, तर पनि यो सम्मान ग्रहणका लागि आदरणीय व्यक्तित्व रविन्द्र खड्का, विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा उहाँलाई यो सम्मान गरिँदैछ। हार्दिक बधाई रविन्द्र खड्काज्यूलाई। अर्को नाम प्रदीप कुमार उपाध्याय। प्रदीप कुमार उपाध्याय साउन्ड इन्जिनियर र नेपाली चलचित्रको साउन्डको कुरा जहाँ आउँछ, मिक्सिङका कुराहरू जहाँ आउँछन्, त्यहाँ सबैभन्दा उच्च नाम आदरणीय व्यक्तित्व प्रदीप कुमार उपाध्यायज्यूको नाम आउँछ। उहाँलाई विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा सम्मान। हार्दिक बधाई प्रदीप कुमार उपाध्यायज्यूलाई। अर्को नाम शिव सुन्दर श्रेष्ठ, आदरणीय दाई शिव श्रेष्ठ, नेपाली चलचित्रको ठुल दाई भनेर म उहाँलाई सम्मान गर्ने गर्छु र हामी सबैले यो सम्मान गरेका छौँ। चलचित्र क्षेत्रकै ठुल दाई शिव दाई, शिव श्रेष्ठज्यूलाई एकचोटि जोरदार ताली। विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा उहाँलाई सम्मान गरिँदैछ। नेपाली चलचित्रको कलाकार भएर अन्तर्राष्ट्रिय स्तरमा पाकिस्तानी चलचित्रमा गएर अभिनय गरेर शिवाको रूपमा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल कलाकार शिव श्रेष्ठ। शिव श्रेष्ठज्यूलाई हार्दिक बधाई। हार्दिक बधाई शिव श्रेष्ठज्यूलाई। म अर्को नाम अब लिँदैछु, रामचन्द्र अधिकारी, सशक्त अभिनय गर्ने, सबैको प्यारो व्यक्तित्व, सबैलाई उत्तिकै सम्मान गर्ने रामचन्द्र अधिकारी। रामचन्द्र अधिकारीज्यूलाई विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा अब सम्मान गरिँदैछ। रामचन्द्र अधिकारीज्यू अझ बढी प्रिय बन्नुहोस्, धेरै धेरै शुभकामना। अर्को नाम सुभाष प्रसाद गजुरेल, कलाकार निर्देशक, नाममै त्यो परिचय बनिसकेको छ, धेरैको गुरु हुनुहुन्छ उहाँ, अभिनय सिकाउनुहुन्छ, आफू पनि त्यतिकै सशक्त अभिनय गर्नुहुन्छ। सुभाष प्रसाद गजुरेल, कलाकार निर्देशक सुभाष गजुरेलज्यू, यहाँलाई धेरै धेरै बधाई। धेरै धेरै बधाई, शुभकामना सुभाष प्रसाद गजुरेलज्यूलाई। विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा उहाँलाई सम्मान गरिँदै अब अर्को नाम लय प्रसाद सङ्ग्रौला, सशक्त अभिनय गर्ने कलाकार निर्देशक लय प्रसाद सङ्ग्रौला, धेरैको गुरु पनि हुनुहुन्छ लय प्रसाद सङ्ग्रौला। एकचोटि जोरदार ताली, ताली अलिक कम भयो कि यो आफूभन्दा अग्रजलाई सम्मान हो र यो ताली तपाईँको सम्मान हो भन्ने मलाई लाग्छ। यस हिसाबमा सम्मानका लागि ताली बजाउनलाई कन्जुसाइ नगरिदिनु होला। लय प्रसाद सङ्ग्रौलाज्यूलाई यो सम्मान विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा धेरै धेरै बधाई। अर्को नाम टीका बहादुर पहाडी। टीका बहादुर पहाडीज्यू सशक्त अभिनय गर्ने कलाकार, दिग्गज व्यक्तित्व टीका बहादुर पहाडी, विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा सम्मान गरिँदै टीका बहादुर पहाडीज्यूलाई हार्दिक बधाई, शुभकामना टीका बहादुर पहाडीज्यूलाई। अर्को नाम मोहन प्रसाद निरौला, सशक्त अभिनय गर्ने कलाकार निर्देशक मोहन प्रसाद निरौला, धेरैको गुरु पनि हुनुहुन्छ उहाँ। विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा
सम्मानित मोहन प्रसाद निरौलाज्यू, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना। अर्को नाम शर्मिला मल्ल, सशक्त अभिनय गर्ने कलाकार र नेपाली चलचित्रमा यो रजतपटमा भित्रिनुभएकी सशक्त कलाकार शर्मिला मल्ल, विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा सम्मानित। हार्दिक बधाई अनि शुभकामना शर्मिला मल्लज्यूलाई। अर्को नाम मदन दास श्रेष्ठ, सशक्त अभिनय गर्ने कलाकार मदन दास श्रेष्ठ, विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा सम्मान ग्रहण गर्नका लागि। आवाजको दुनियाँको कुरा गर्दा, रेडियो नाटकको कुरा गर्दा सर्वाधिक बढी गुन्जने नाम, चिनिएको नाम, कहलिएको नाम सशक्त कलाकार मदन दास श्रेष्ठ। मदन दास श्रेष्ठज्यू, हार्दिक बधाई, शुभकामना प्राज्ञ मदन दास श्रेष्ठज्यूलाई। बधाई हजुरलाई। अब अर्को नाम कृष्ण कुमार मल्ल, कृष्ण मल्ल, हार्दिक बधाई, हार्दिक शुभकामना कलाकार, सशक्त कलाकार कृष्ण मल्लज्यू। र यो खुसीको पाटो हामी सबैलाई श्रीमान श्रीमती नै एउटै मञ्चमा यसरी सम्मानित, त्यो पनि विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा सम्मानित। हार्दिक बधाई मल्ल जोडीलाई र धेरै धेरै बधाई कृष्ण मल्ल दाईलाई। धेरै धेरै शुभकामना पनि यहाँलाई, अझ बढी सफलता, उन्नति, प्रगतिको कामना। अर्को नाम राजेन्द्र खड्गी, द्वन्द्व निर्देशक, नेपाली चलचित्रको द्वन्द्वमा एउटा फड्को मार्ने व्यक्तित्व, नयाँ रूप दिने व्यक्तित्व राजेन्द्र खड्गी अनुपस्थित हुनुहुन्छ। हामी पछि सम्मान स्वरूप उहाँलाई प्रदान गर्नेछौँ। अर्को व्यक्तित्व अशोक शर्मा, सशक्त कलाकार, निर्देशक, निर्माता अशोक शर्मा अनुपस्थित हुनुहुन्छ। हामी पछि सम्मान स्वरूप उहाँलाई प्रदान गर्नेछौँ। र अबको नाम रमेश बुढाथोकी, निर्देशक, कलाकार रमेश बुढाथोकी, सशक्त कलाकार, निर्देशक, उदाहरणको रूपमा लिइने नामहरूमा लिइने नाम, क्रियाशील व्यक्तित्व प्राज्ञ रमेश बुढाथोकीज्यू। हार्दिक बधाई, शुभकामना रमेश बुढाथोकीज्यूलाई। र पुरस्कारका कुराहरू अघि आउँदाखेरि जुरी मेम्बरहरूको संयोजकको रूपमा उहाँ हुनुहुन्थ्यो र अहिले आफै पनि सम्मानित हुँदै हुनुहुन्छ विशिष्ट चलचित्रकर्मी परिचय पत्रबाट। हार्दिक बधाई रमेश बुढाथोकीज्यूलाई। अर्को व्यक्तित्व युवराज लामा थिङ, निर्देशक, कलाकार युवराज लामाज्यू अनुपस्थित हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँलाई पनि हामी पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। अर्को व्यक्तित्व रूपा राणा, रूपा राणाज्यूलाई म हार्दिक आमन्त्रण गर्छु। सशक्त कलाकार रूपा राणाज्यू, यो विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा रूपा राणाज्यूलाई सम्मान गरिँदैछ। हार्दिक बधाई, धेरै धेरै शुभकामना रूपा राणाज्यूलाई। धेरै धेरै बधाई रूपा राणाज्यूलाई। अर्को नाम गणेश प्रसाद उप्रेती, गणेश उप्रेती, कलाकार गणेश उप्रेती, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। हामी पछि सम्मान स्वरूप उहाँलाई यो प्रदान गर्नेछौँ। र अबको नाम करिश्मा मानन्धर, करिश्मा मानन्धरको नाम अगाडि लिइने गरिन्छ, चाहे सुन्दरताका कुरा हुन्, चाहे अभिनयका कुरा किन नहुन्, करिश्मा मानन्धरको नाम अगाडि आउँछ र सदाबहार नायिकाको रूपमा उहाँ सम्मानित भइ पनि सक्नु भएको छ।
करिश्मा मानन्धरज्यूलाई यो सम्मान विशिष्ट चलचित्रकर्मी परिचय पत्रको धेरै धेरै बधाई यहाँलाई। अब लक्ष्मी कुमारी पौडेल, लक्ष्मी गिरी, आदरणीय दिदी, वरिष्ठ कलाकार, सशक्त अभिनय गर्ने कलाकार लक्ष्मी गिरीज्यूलाई यो सम्मान, चलचित्रकर्मी परिचय पत्रको यो सम्मान विशिष्ट चलचित्रकर्मी परिचय पत्रद्वारा अब सम्मानित हुँदै दिदीलाई धेरै धेरै बधाई, अझ बढी प्रगति उन्नतिको कामना। लक्ष्मी गिरीज्यू। अबको नाम छविराज ओझा, निर्माता छविराज ओझा, जो निरन्तर रूपमा चलचित्र निर्माण गर्दै अगाडि बढिरहनु भएको छ र नेपाली चलचित्रको निर्माण गर्ने निर्माताहरूको यदि सूची बनाएर कुरा गर्ने हो भने सबैभन्दा सफल निर्मातामा उहाँ परिचित हुनुहुन्छ। उहाँको यात्रा, उहाँको निरन्तरता र उहाँका चलचित्र निर्माणलाई विचार गर्ने हो भने सर्वाधिक सफल निर्माताको रूपमा उहाँ चिनिनुहुन्छ। र एउटा संजोग मान्नुपर्छ, युगदेखि युगसम्मको निर्माता र युगदेखि युगसम्मको नायक राजेश हमाल एकै ठाउँमा एउटै मञ्चमा गोपाल कायस्थजीले हात हल्लाउनुभयो वितरकको रूपमा र सङ्गीतकार सम्बोधित बास्कोटाज्यू यिनै हुनुहुन्छ। एउटा यो मिठो संजोग पनि। धेरै धेरै बधाई छविराज ओझाजीलाई र धेरैको उहाँ चलचित्र क्षेत्रमा धेरैको बुवा पनि हुनुहुन्छ उहाँ। धेरै धेरै बधाई यहाँलाई। अबको नाम राजेश हमाल। नाम भन्दै यति धेरै तारिफ, यति धेरै ताली कि मनमा नै यहाँहरूले त्यो शुभकामना शुभेच्छा तालीबाट दिइसक्नु भएको छ। राजेश हमालज्यू जो महानायकको रूपमा परिचित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। राजेश हमाल भन्ने बित्तिकै केही जोड्नै पर्दैन, सशक्त कलाकार, निरन्तर रूपमा चलचित्रभन्दा बाहेक अरू सपना नदेख्ने कलाकार धेरै हुनुहुन्छ। त्यो मध्येमा अगाडि नाम आउँछ राजेश हमालज्यूको। धेरै श्रेणीमा रहनुहुने कलाकारहरूलाई गरिनेछ। यो पछि फेरि हामी यहाँलाई जानकारी गराउनेछौँ। अहिलेको चरणमा 27 व्यक्तित्वलाई
चलचित्र विकास बोर्डको आज 16औं वार्षिक उत्सव। यस अवसरमा म चलचित्र विकास बोर्डको धेरै धेरै प्रगतिको कामना गर्न चाहन्छु। यसले आजको दिनसम्म आइपुग्दा यो विकास बोर्डले फिल्म जगतको, चलचित्र उद्योगको र यो उद्योगमा काम गर्ने सबैको आफ्नो मूल घर हो भन्ने एउटा पहिचान र त्यो हैसियत यो संस्थाले, यो बोर्डले बनाएको छ र यसका माध्यमबाट यो क्षेत्रमा धेरै ठुल्ठुलो प्रगतिहरू, विकासहरू गर्नु छ, एकजुट हुनु छ। यो सङ्कल्प र प्रतिबद्धता आज व्यक्त भएको छ। यस अर्थमा विकास बोर्डले अझ आफूलाई फराकिलो बनाउँदै, अझ सबैलाई राम्ररी समेट्दै यो उद्योगको विकास र संवर्धनमा कुशल र योग्यतम ढङ्गबाट नेतृत्वदायी भूमिका खेल्न सक्ने हिसाबमा आफूलाई प्रस्तुत गर्नको निम्ति आजको दिनमा यो बोर्डले त्यो सङ्कल्प गर्नेछ, त्यो प्रतिबद्धता व्यक्त गर्नेछ। म धेरै धेरै शुभकामना दिन चाहन्छु। आज यो 16औं वार्षिक उत्सवको अवसरमा केही कर्मचारीहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र आजको यो ऐतिहासिक दिनमा चलचित्र विकास बोर्डले दीर्घ साधना सम्मानको घोषणा गरेको छ र आजै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मान तथा पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। अनि आजै विभिन्न विधा अन्तर्गत राष्ट्रिय पुरस्कार प्राप्त गर्ने थुप्रै व्यक्तित्वहरू आज यहाँ घोषित हुनुभएको छ। म यहाँहरूलाई धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना प्रकट गर्न चाहन्छु। त्यसपछि विशिष्ट चलचित्र परिचय पत्रबाट आज सम्मानित हुनुभएका र त्यस परिचय पत्र ग्रहण गर्नुहुने विशिष्ट कलाकारहरू सबैलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूको धेरै समय लिन चाहन्न। हामीले कुराहरू धेरै लामो समयदेखि गर्दै आएका छौँ। संविधान जारी भइसके पश्चात बनेको सरकार, त्यसको विभागीय मन्त्रीको हैसियतमा यहाँहरूसँग मैले पनि धेरै कुराहरू पटक पटक गरिसकेको छु। बेला काम गर्ने बेला छ, त्यसकारण यहाँ सबैको जोड काममै छ। त्यो परिणाममा देखिनुपर्ने जोड छ। यस हिसाबमा म लामो कुरा नगरिकन पृष्ठभूमिमा दुईटा लाइन जोडेर त्यसपछि म कामका कुराहरूमा केन्द्रित भएर आफ्ना कुराहरूलाई टुङ्ग्याउन चाहन्छु। देशमा संविधान जारी भइसके पश्चात हामी एउटा नयाँ युगमा प्रवेश गरिसकेका छौँ र यो युगले एउटा सकारात्मक बाटो लिइसकेको छ, समातिसकेको छ। त्यो बाटो भनेको, त्यो कोर्स भनेको अब देश स्थायी शान्ति, स्थिरता र स्थायित्व, आर्थिक विकास र समृद्धि सहितको सुशासनको कोर्समा यो मुलुक प्रवेश गरिसकेको छ। हामी सबैको एउटै चाहना देशको विकास र समृद्धि हो। जनताको आवश्यकता, जनताको माग, चाहना र आकांक्षा एकमात्र समग्र देशको विकास र समृद्धिमा केन्द्रित छ। त्यसकारण हामीहरू त्यही जनताहरूको चाहनासँग, भावनासँग, आकांक्षाहरूसँग, आवश्यकता र मागहरूसँग जोडिएर जाने क्रममा नै वर्तमान सरकारले आफ्ना नीतिहरूलाई, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना योजनाहरूलाई अनि त्यसको प्रकाशमा बजेटलाई समेत त्यस प्रकार जनताको चाहनाको केन्द्रबिन्दुमा राखेर सरकारले यसपटक प्रस्तुत गरेको छ। यस प्रकार अब हामीहरू समग्र यो मुलुकको विकास र समृद्धिलाई केन्द्रमा राखेर प्रत्येक क्षेत्रलाई, प्रत्येक उद्योगलाई स्पष्ट नीतिहरूका साथमा, स्पष्ट कार्यक्रमहरूका साथमा, स्पष्ट सोचहरूका साथमा अब हामीले अगाडि बढाउनु छ र बढ्नु छ। आज हामी चलचित्र उद्योगको यो एउटा विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। म यो उद्योगको बारेमा, यसले नेपाली समाजमा गरेको योगदानको बारेमा, समग्र यो राष्ट्रको परिवर्तनमा र यो समग्र राष्ट्रको विकास र उन्नतिमा गरेको योगदानको बारेमा म चर्चा गर्न चाहन्न। आज हामीहरूसँग चलचित्र क्षेत्रसँग सम्बन्धित जुन नीति छ, त्यो नीतिका बारेमा हामीले केही छलफल, बहसहरू हामीले गर्न जरुरी छ। अनि अब हामीले यो नयाँ युगमा यो उद्योगलाई कुन स्थान र कुन हैसियतका साथमा, कुन प्राथमिकताका साथमा अगाडि बढाउनु छ, हामीले साँच्चै नै गम्भीरतापूर्वक हामीले छलफल र बहस गर्न जरुरी छ। अनि हाम्रो नीतिहरूमा परिमार्जन, संशोधन गर्दै नयाँ ढङ्गले अपडेट हुनु छ। आजसम्मको चलचित्र उद्योगको, चलचित्र निर्माणको ट्रेन्डको बारेमा पनि हामीले अलिकति समीक्षा गर्नुपर्छ र हामीहरूले अब हाम्रो उद्योगलाई कुन ट्रेन्डमा लैजाने, हाम्रो वस्तुगत धरातल के हो, हाम्रो पन के हो, हाम्रो आफ्नो पहिचान के हो, हाम्रो सुन्दरता के हो, चलचित्र निर्माणको हाम्रो मुख्य आधार र जग के हो, हामी देशभित्र र संसारभरि बिक्न सक्ने हिसाबले, बजारमा एकछत्र प्रभाव पार्न सक्ने हिसाबले हामी यो चलचित्र उद्योगलाई र चलचित्र निर्माणलाई लिएर जान सक्छौँ कि सक्दैनौँ, हामीले विशेष ढङ्गबाट हामीले सोच्नुपर्ने अवस्था छ। हामीले छलफलहरू गर्न आवश्यक छ र योजनाबद्ध रूपमा यो उद्योगलाई हामीले समग्र राष्ट्र निर्माणको एउटा अभिन्न अङ्ग बनाएर हामीले लिएर जानु छ।
हाम्रो सिनेमा नै राम्रो बन्नु जरुरी छ। हामीमा यति धेरै असङ्ख्य हामीसँग त्यो मेटेरियलहरू छन्, इन्डिजिनियसका त्यो कथाहरू छन्, जुन कथा विदेशमा बिक्नु सक्छन्, त्यो कथामा छुएर अझसम्म सिनेमाहरू, कमर्सियल सिनेमाहरू कम बनिरहेको अवस्था छ। त्यो कारणले सिनेमा भाषा, कला र संस्कृतिसँग जोडिएको पनि कुरा हो, यो महत्त्वपूर्ण विषय हो। आज तपाईँले सीमा अतिक्रमण देखिन्छ, आज तपाईँले सांस्कृतिक अतिक्रमण नदिएको अवस्थामा हाम्रा सिनेमा, हाम्रा सङ्गीतहरू ओझेलमा परेका पक्का पनि हुन्, तर अहिले अनुकूल समय छ। अहिले त्यो राष्ट्रियताको कुरामा हामी धेरै अगाडि छौँ। अहिलेको सरकारले र अहिलेको समयमा, यो अनुकूल समयमा त्यस्ता कुराहरूलाई पनि यदि हामीले अघि बढाउन सकेनौँ भने अब आउने दिनहरूमा त्यसको सम्भावना चाहिँ मैले कम देख्छु। तसर्थ मेजर एजेन्डा भनेको बक्स अफिस, यो कुरामा सहमत भएर र चलचित्र उद्योगको समग्र विकासको लागि हामीले अब जुट्नुपर्ने दिनहरू आएको छ। विशेषतः चलचित्र घरहरूको साथीहरूलाई पनि म आग्रह गर्छु, यो आज नभए भोलि लाग्ने अवस्था हो। ट्रान्सपेरेन्सी भन्ने कुराहरू हामी अगाडि ल्याउनु जरुरी छ। नेपाल अब WTO मा जाँदैछ 2017बाट भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। चलचित्र उद्योग एउटा व्यवसायमा पनि इङ्कित भएको हुनाले यो व्यवसायलाई कसरी मर्यादित, कसरी सम्मानित, कसरी तपाईँले अहिले आएको टेक्नोलोजीसँग चाहिँ हामी मिक्सअप भएर अगाडि बढ्नु सकिन्छ। पहिलो कुरा हाम्रो मेटेरियलै राम्रो हुनु पर्यो, हाम्रो सिनेमाहरू राम्रो हुनु पर्यो। सिनेमा राम्रो बनाउनुको लागि हामीमा त्यो सिनेमाप्रतिको, त्यो सिनेमालाई राम्रो बनाउने कुराहरूमा ध्यान अलिक कम दिएको, रिसर्च कम पुगेका, पटकथा संवादहरूलाई हामीले विशेष गरी ध्यान नदिएका कुराले गर्दा हामी पछाडि छौँ। यो त आफ्नो समस्याहरू भइगयो। आज केही समस्याका कारण हामीले राष्ट्रिय पुरस्कारको घोषणा यहाँ गरेका हौँ, किनभने हामीसँग सीमित सिट मात्र छ र त्यो आजको राष्ट्रिय पुरस्कार राष्ट्रपति भवनमा गरिनुको लागि हामीलाई कोअपरेट धेरैभन्दा धेरै हाम्रो मन्त्रीज्यू र मन्त्रालयले गरेको छ र त्यहाँ कर्मचारीहरूले गर्नुभएको छ।
मन्त्रीज्यूहरू मध्ये नै सबैभन्दा आकर्षक ह्यान्डसम मन्त्री हामीले हाम्रो मन्त्री शेरधन राईज्यूलाई पाएका छौँ र उहाँको